भन्यो। अनि त्यसपछि त त्यहाँसम्म गएको त अनि 100-100 रुपियाँ भन्यो यार। Hello friends, welcome to my YouTube channel. आजको ब्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म अनबक्सिङ गर्न जाँदैछु। अनबक्सिङ गर्नुभन्दा अगाडि चाहिँ म बहिनीलाई उठाउँछु है। मेरो बहिनी सुतिरहेन, अब तिनलाई उठाउँछु। बहिनीलाई उठाएपछि चाहिँ हामी अनबक्सिङ गरेर अनि टक्क सानो राइडमा जान्छौँ। भूमि, भूमि, ओ भूमि, भूमि, ए, भूमि, भूमि, चलो उठो, उठ। है, क्या कर रही है भाई? उठ, मुख नहीं यार, ब्लग में हेलो भन, जल्दी बोल, जल्दी जल्दी। ट्याब खै तेरो?
साला ये दुख का है।
अरे चलो ब्लग बनाते, चलो उठो जल्दी, जल्दी उठो जल्दी। उठ भूमि, उठ उठ। आइज मुख धुनु त हामी। आना ब्लग बनाउने कि छिटो छिटो। आइपुग्यो। हाइट हाइट हाइट। ल हेलो हेलो फ्रेन्ड्स भन्नु। भूमि, भूमि इङ्ग्लिस बोल्दै त भूमि। समात्दै खस्लिस फेरि। क्या हुआ? निन्द्रामा हो, म्याउ खाने हो? हजुर।
हेर्नु न, सानो सानो हेर्नु न।
के भयो तपाईँलाई? तपाईँ भाइरल हुनुभयो, 5000 पुग्यो तपाईँको भ्युज त।
मैले कहाँ राखेँ ऊ आँसी?
के ए
हेर्नु न, आहा, यहाँ ल्याउनु ल्याउनु।
यहाँ छ नेपालगञ्ज लाने हो कि तिमी?
त्यो त त्यो हो, नेपालगञ्ज लाने हो।
लाउनु
त्यतै भयो।
भूमि इन्जाम।
काट।
फाइनली गाइस है, मैले चाहिँ गोप्रो चाहिँ मैले हातमा पाइसकेँ आफ्नो। यो गोप्रो चाहिँ मलाई आन्टीले ल्याइदिनु भएको इन्डियादेखि होइन। मैले चाहिँ भनेको थिएँ टक्क आन्टीले इन्डियादेखि गोप्रो ल्याइदिनु भयो। अब गोप्रो सब खोलखाल गरेर पनि हेरिसकेँ। यहाँ सब सामानहरू यहाँ बाहिर रेडी नै छ है। हामी यसो हेरौँ है। यो चार्जर भयो, यो चाहिँ सब जोइन गर्ने सामानहरू भयो। हाम्रो मेन गोप्रो चाहिँ यहाँ छ। यसलाई अन गर्नको लागि चाहिँ यो बटन थिचिराख्नुपर्छ। यहाँनिर यो बटन हुन्छ, थिचिराखेपछि अन हुन्छ। यसको सेटिङ जानलाई पनि यही बटन दुईचोटि थिच्नुपर्छ, 1 2 यसरी थिचेपछि यो भिडियो हुन्छ। भिडियो आएपछि चालु गर्नको लागि यो दबाएपछि ओके माथि दबाएपछि यो भिडियो चालु। यो राति खिचेको यस्तो हुन्छ। तपाईँको यसलाई चाहिँ दुईचोटि क्लिक गऱ्यो भने सेटिङमा जान्छ। ए सेटिङमा गयो, सेटिङमा गयो। यसको क्वालिटी चेक, क्वालिटी पनि ठिक छ। अब चाहिँ आजदेखि चाहिँ हामी गोप्रोदेखि चाहिँ भिडियो सुट गर्नेछौँ। अहिले राइडमा जाने बेला चाहिँ यही क्यामेरादेखि हामी भिडियो सुट गर्नेछौँ। कस्तो क्वालिटी आउँछ हेर्नु होला। अहिले म
और हम इन्डिया और नेपाल की बॉर्डर में है, हम मुंबई जा रहे हैं और बॉर्डर में है।
भन्न छिटो।
क्या बोलूं मैं? मैं खुद के यूट्यूब चैनल में बोलती हूँ। वीडियो
मुम्बई।
हेलो।
हेलो, हाँ भैया, मैं आ गई हूँ इधर रुपड़िया, तो आप कब तक आओगे?
50-50 भनेको एक दिन एकजनाको त, फेरि दुईजनाको तिनजनाको नभन्नु होला।
हजुर,
दुईजना लिउँ न।
अब एकजनाको त, अब एकजनाको 50 लाग्छ त चारजनाको पैसा लागिहाल्छ।
हाँ, मैं जस्ट अभी ये नेपाल बॉर्डर पे हूँ।
तिनजना तपाईँको, एकजना सामानको।
कहाँ पे?
ल हिँड्नु अब। गाइस,
पेट्रोल टंकी के वहाँ पे रुका ना अंकल, भैया, ओ भैया,
हामी नेपालदेखि इन्डिया जाँदैछौँ।
हाँ बोलो,
हाम्रो गाडी यही हो।
चलो एक बार बात कर लो।
हामी यहीमा मुम्बई जाने हो।
हाँ भाई,
हाम्रो गाडी यही हो, हामी यसमै मुम्बई जाने हो।
तो हम पंडित लक्ष्मण घनसार से ला रहे हैं, मेट्रो घनसार।
अब हामी नेपाल बोर्डर क्रस हुँदैछौँ।
ठीक है। अब भाई सुनिए, आप वहाँ से हमारे 1500 रुपये।
लखनऊ 200 अरे कम है मात्र 200 अरे कम है।
हेलो, अरे है भैया, बुकिंग की गाड़ी।
200 अरे लखनऊ।
बुकिङ है, बुकिङ।
नहीं नहीं
इधर नहीं, इन्डिया बॉर्डर पे है।
इन्डिया बोर्डर राम्रो कि नेपाल बोर्डर?
नेपाल बॉर्डर राम्रो।
नेपाल बोर्डर राम्रो।
उता यताको इन्डिया बोर्डर चाहिँ होइन नि, कस्तो
अब हामी चाहिँ नेपाल बोर्डर क्रस गर्दैछौँ। क्रस गरिहाल्यौँ। ए क्रस भयो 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 भयो,
पैसा वेस्ट गराइदियो मान्छेले मेरो।
क्रस भयो। के आन्टी?
ए फोकटमा पैसा वेस्ट गराइदियो त्यो अङ्कलले
त्यसको आन्टी
ट्याक्सी भनेर यहीँ त्यो ट्याक्सीहरू।
यहीँ पाउँछ ट्याक्सी काठमाडौँमा। अङ्कलले गर्दा होइन, जहाँ पनि हिरो हुन्छ। फेरि थाहै हुन्न अङ्कललाई, केही थाहा छैन, त्यस्तै हिरो हुन्छ।
केही थाहा छैन। अनि 2500 रुपियाँ भन्थ्यो, मैले नाइ म जाँदै जान्न।
भूमि बाई बाई गर।
यो हो इन्डिया बोर्डर, यही हो, टाढा छ।
होइन, ऊ त ऊ त्यो अगाडि हो क्या
सुनौलीमा त नजिक नजिक छ। हेलो, हाँ भैया, हेलो
इन्डिया बोर्डर। हामी आज यसमै जाने हो Mumbai.
Hello, हाँ भैया,
We are going to Mumbai. इसके साथ जा रहे हो, इसके साथ।
हेलो, थोड़ा आगे आ जाओ ना बॉर्डर के यहाँ पे।
यहाँ पे नहीं आएंगे, राणा पेट्रोल पंप जाना पड़ेगा।
अच्छा अच्छा ठीक है, एक सेकंड बात कर लो।
राणा पेट्रोल पंप पर ले आना,
Rana petrol pump चलो भाइ।
राणा पेट्रोल पंप।
100 रुपियाँ भनेर, 100 रुपियाँ।
हैं,
ठीक है,
लुटिहाल्छ नि।
हमारा वहाँ का एक बंदे का 100 रुपये जाएगा।
चेकिङ हो र यहाँ पनि इन्डिया बोर्डरमा चेकिङ भयो। झर्नु पऱ्यो, यताबाट जाने हो।
तपाईँ बस्नु।
सोल्टी, आज हामी त्यो नेपालगञ्जदेखि त्यो रुपौलिया इन्डिया छिरेको थियौँ नि, त्यो मलाई साइकलवाला देशीले कसरी ठग्यो थाहा छ? सुरुमा के भन्यो होइन, एक 50 रुपियाँमा म तपाईँलाई उता लगिदिन्छु भन्यो होइन। हामी त खुसी भयौँ, 50 रुपियाँमा सबलाई लगिदिन्छ भनेर। त्यसपछि अनि इन्जिनवाला हो भन्यो अझ साइकल कि, अझ इन्जिनै छैन त्यो साइकलमा, इन्जिनवाला हो भन्यो। कस्तो रहेछ भनेर बस्यौँ होइन। अनि नेपाल बोर्डर क्रस गऱ्यो होइन। नेपाल बोर्डर क्रस गरेपछि त्यसले के भन्यो थाहा, तिनजनाको 100-100 रुपियाँ होइन, तिनजनाको 50-50 रुपियाँ अनि ब्यागको 50 रुपियाँ भन्यो कि। अनि त्यसपछि अनि नाइ त्यसले केही भनेन कि, त्यति मात्रै भन्यो। अनि त्यसपछि अनि इन्डिया बोर्डर आयो, इन्डिया बोर्डर क्रस गऱ्यो होइन सोल्टी। इन्डिया बोर्डर क्रस गरेपछि अनि हामीले चाहिँ त्यो पेट्रोल पम्पनिर जाऊँ भन्यो होइन, 2 किलोमिटर अगाडि। अनि 2 किलोमिटर पनि थिएन, नजिकै थियो कि। अनि त्यसले पछि अनि अलि अगाडि गइसकेपछि के भन्यो, अनि अब आइसी है, अघि नेपाली होइन आइसी भन्यो कि त्यसले, आइसी भन्यो। अनि त्यसपछि त त्यहाँसम्म गएको त अनि 100-100 रुपियाँ भन्यो यार होइन।
मेरो 100 रुपियाँ, आन्टीको 100 रुपियाँ, बहिनीको 100 रुपियाँ, सामानको पनि रे अझ सामान 400 रुपियाँ आइसी भन्न थाल्यो कि त्यसले। अनि त्यसपछि अनि मैले थर्काएँ, थर्काएपछि उसले साइकल साइकल घुमा भने होइन, अनि म घुमाइदिन लाग्छ फेरि आन्टीले छोड्दै छोड्दै भन्नुभयो। अनि उता गएँ, उता गइसकेपछि त अनि मलाई त्यो देशीले सबलाई त्यही भन्दो रहेछ कि ए आउनु म लगिदिइहाल्छु यहीँसम्म त हो भनेर। अनि त्यसले के भन्यो थाहा छ, म अटोमा जान्छु भनेपछि होइन, अटोमा जान्छु भन्दा त्यसले अटो उता पार गरिदिन्न, बाहिरै छोडिदिन्छ, यो इन्डियन बोर्डरनिर छोडिदिन्छ, उता जान दिन्न, उता लगिदिन्न, म तपाईँलाई उहाँ अर्को नेपाल पारी अटो भट्टी पनि लगिदिन्छु भन्यो होइन। अनि ल ठिक छ अनि त्यसमै बसेँ। त्यो मुलाले पनि इन्डियन बोर्डर त गेट क्रसै गरेन, यहीँ त हो सर छोडिदिनु न पैसा दिनु भन्न थाल्यो फेरि। अनि मैले पनि ठिकै ठिकै छ मुला ला भने। अनि म फेरि त्यहाँबाट इन्डियन बोर्डर र नेपाल बोर्डर चाहिँ हिँड्दै हिँड्दै क्रस गरेको क्या। त्यस्तो चुतिया क्या मान्छे, त्यस्तै हावातालमा सब काम गरिदिन्छु भनेर अनि आधी आधी बाटो उ गर्ने क्या त्यो देशीलाई बिचरा।
बस्नुपर्छ राम्रोसँग।
सोल्टी यार हेर्दा टिस लाग्ला जस्तो थियो कि बिचरा, मलाई तेरुपडियामा घर रहेछ,
म त पिट्दिन्छु।
त्यस्तो मुला गरेको। फेरि त्यो के गर्ने त्यहाँ फोकटमा अब दुई चार खानालाई होला भन्ने जस्तो लाग्यो। अनि मैले फेरि 100 रुपियाँ दिएन, मलाई आउने बेला भाडो 100 रुपियाँ मागेको थियो होइन, मैले अनि 80 रुपियाँ मात्रै दिएँ। अनि फेरि 10 रुपियाँ दिन्थेँ जस्तो लाग्थ्यो, यो मुलाले ठगेछ, झुट नबोले भए दिनुहुन्थ्यो बरु अलिकति 5-10 रुपियाँ बढाएर, यसले झुट बोलेछ यसलाई दिनुहुन्न भनेर। अनि म आइहालेँ फेरि नदिकन त्यहाँबाट हिँड्दै आएँ। त्यस्तो गर्नुहुन्न नि त होइन सोल्टी, यस्तो गर्थ्यो कि अनि आन्टी
म त पिट्थेँ, तिम्रो पापालाई पिट्थेँ सोल्टी, त्यस्तो नाक मुखमा त कुदाउने गरी हान्थेँ।
के अरे होइन सोल्टी पिट्न हुन्न, मलाई टिस लाग्यो जस्तो त्यो बिचरा त्यो साइकल धकालेको देखेर पनि टिस लाग्थ्यो कि त्यत्रो सुरु
त्यस्तै त मान्छे चोर हुन्छ नि त।
अब चोर रहेछ त नि, अब अर्कोचोटि जाँदाखेरि त्यसलाई उ गर्नुपर्छ। ल्याङ हान्थ्यो कि आज यस्तो घाम भएको सोल्टी 50 डिग्री जस्तो लाग्थ्यो मलाई घाम त यार। त्यो फिल्डमा 65 डिग्री जस्तो भएको थियो कि औडा भएको थियो घाम। त्यो मेवा कस्तो तात्थ्यो त्यो थाहा पायो नि होइन, आगो जस्तो मेवा भएको थियो माटो दिनभरिमा। यस्तो ल्याङ भएको आज। अब सुत्दिने हो अब एकछिनपछि। सोल्टी त्यहाँभन्दा त यहाँ धेरै हावा आएको छ यार। सोल्टी भोलि बिहान त उठाइदियो ल, 5 बजीतिर उठाइदियो, सुटिन्छ अब जानुपर्छ गाइज। म चाहिँ आन्टीहरूलाई छोड्न गएको थिएँ अघि उता इन्डिया नेपाल बोर्डर क्रस गरेर यति रिस्क लिएर आन्टीहरूलाई छोड्न गएको थिएँ म उता इन्डिया छोडेँ, ट्याक्सीमा बसालिदिएँ। अनि त्यसपछि म सर आएँ बाइकमा, आएर बाइक साइक यहाँ राखेको छु होइन, बाइक साइक राखेको छु। अब हात खुट्टा धोएर फ्रेस भइसकेपछि मजाले सुत्दिने हो। गर्मी लास्ट छ क्या, गर्मी औडा औडा गर्मी छ यहाँ, एकदम धेरै गर्मी छ होइन। शीतल भनेको तल कोठा मात्र शीतल हुन्छ, माथि औडा गर्मी छ। अब हाम्रो आन्टीहरू पनि पुगिसक्नु भयो होला, लखनऊ पुग्न पुग्न लाग्नुभयो होला, 3-4 घन्टा लाग्छ भन्दै 2-3 घन्टा त भइसक्यो, पुग्न पुग्न लाग्नुभयो होला। मलाई चाहिँ औडा गर्मी भएर यहाँ यति 50 डिग्रीको घाम, 50 डिग्री सेल्सियस छ जस्तो लागिसक्यो मलाई। घाम औडा छ, यस्तो घाम छ यहाँ होइन, यस्तो धेरै घाम छ। अब चाहिँ म एकछिन फ्रेस हुन्छु गाइस होइन, त्यसपछि सुत्छु। आजको ब्लग यति नै, भोलि फेरि अर्को नयाँ मोटो ब्लगमा आउनेछु। बाई।
समझ रहे हो आप? समझ रहे हो ना?
ए हे, रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.